अनि अहिले चाहिँ 21औं शताब्दीमा चाहिँ यो जुना मुभी जस्तो चाहिँ अलि कम नै छ होला, तर पनि बालविवाह चाहिँ धेरै अन्त्य नै भएको छ। तर पनि आमा बुबाको माया चाहिँ बाल विवाह भन्दा नि यो फिल्मबाट चाहिँ मैले आमा बुबाको माया अति नै आमा बुबाको माया फिल गरेको छु। जीवनमा सबै कुरा पाइन्छ तर आमा बुबाको माया चाहिँ पाइँदैन।
यो फिल्म हेरेर कस्तो लागिरहेछ भने मलाई हाम्रो यो समाजको यथार्थलाई यो फिल्ममा देखाउन खोजिएको रहेछ। अहिले यो 21औं शताब्दीमा हामीहरू आइपुग्दा पनि हाम्रो समाजमा अहिले भर्खरै हेरिएको चलचित्र जुना जस्तै त्योभन्दा पनि कमी देखिँदैन अहिलेको समयमा पनि हाम्रो समाज। यसको लागि यति टाढा टाढाबाट यहाँहरू आएर यस्तो हाम्रो जस्तो विगतका ठाउँहरूमा पनि आएर फिल्महरू देखाइदिनु भयो। हामी सबैलाई विभिन्न ज्ञानहरू हामीहरू पक्कै पनि यो फिल्म हेरेर धेरै कुराहरू सिकेका छौँ। यहाँहरूले यत्रो अवसर दिनुभयो, फिल्म देखाइदिनु भयो, यसको लागि यो टिमलाई विशेष त प्रोडक्सन यो फिल्म प्रडक्सन गर्ने दिपक सरलाई र उहाँहरूको टिमलाई।
तर विद्यार्थी भाइ बहिनीहरू जति पछाडि हेर्छु मैले उति सबै भाइ बहिनीहरू रोएको देखेँ मैले। म पनि साह्रै भावुक भएँ, मेरो आँखाबाट पनि आँसु झऱ्यो। यो धेरै यो वियोगान्त नाटक हो विद्यार्थी भाइ बहिनीहरू। अब हामीले यो नाटक हेरे पछाडि हामीले रोएर आँसु बगाउने होइन कि हामी जस्ता छोरीहरूले यो जुन छोरीहरूलाई आजको 21औं शताब्दीमा आइपुग्दा पनि जुन पशुको व्यवहार गरिएको छ नि त त्यहाँ है, महिलाले अझ महिलामाथि पुरुषले भन्दा पनि यो नाटकमा मैले महिलाले नै महिलाहरूमाथि धेरै धेरै दमन गरेको देखेँ कि।
शान्त भइदिनुहोस्, फिल्म त हो, हजुरहरू यस्तो फिल्म हेरेर पनि यति धेरै भावुक नबनिदिनुहोस्। यो एउटा नाटक मात्रै हो है। हजुरहरूले अहिले।
यो जुना भन्ने फिल्म जुन हेर्ने अवसर हामीले पायौँ, हाम्रो विद्यालयले पायो। विशेष त यसले नेपालको हिजोको समाज कस्तो थियो, हिजो महिलाहरूमाथि भएका विभिन्न विभेदहरू, त्यो जातको नाममा होस् होइन हरेक नाममा, जुन धनी र गरिबको नाममा होस्, त्यो विभेद थियो। सायद हाम्रो स्मरण छ, हामी सानो हुँदै गर्दा जुन आज गरिब हाम्रो भाइ बहिनीहरूको विशेष त बहिनीहरूको अनुहारमा जुन आँसु झरो त्यसले नै पुष्टि गर्छ। त्यो विभेद, त्यो शोषण, त्यो खालको संस्कार, त्यो संस्कृति अझै पनि त्यो हराएको छैन। हामीले हेर्ने हो भने न्यून त न्यून छ बालविवाह, तर पनि अझै हटेको छैन। अनि यही विद्यालयभित्र पनि कतिपय 8मा 9मा पढ्दै गर्दा होइन स्कुल नआएको, विवाह गरेको तपाईँहरूले रिपोर्ट गर्नुहुन्छ। रात दिन न्यूनीकरण गर्न त चाह छ, तर चाहेर पनि सकेका छैन, किनभने त गरिबी छ होइन, धेरै चिजले त्यहाँ काम गरेको छ। त्यही भएर जुन खालको शब्द धेरै मिहिनेत गरेर फिल्ममा उल्लेख गर्नुभएको छ, त्यसको निम्ति फिल्म परिवारलाई विद्यालय तर्फबाट र व्यक्ति तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। र यो काम आगामी दिनमा पनि यस्ता कार्यहरूले निरन्तर पाओस्, यस्ता जनजागरण हुने खालका जुन एउटा यसले एउटा